नमस्कार, शब्द एकाडेमीमा यहाँहरूलाई स्वागत छ। आज म तपाईहरुलाई एमबिएस सेकेन्ड सेमेस्टर म्यानेजमेन्ट एकाउन्टको मास्टर बजेट अन्तर्गत पार्ट 7 भिडियो लिएर उपस्थित छु। यसअघि पार्ट 6 मा मैले तपाईहरुका माझमा TU MBS first इयरको 2058 मा सोधिएको मास्टर बजेट क्वेसनलाई मैले पार्ट 6 बनाएर ल्याएको थिएँ, जसमा मैले क्यास बजेट र पर्चेज बजेट बनाएर देखाएको छु। त्यसैको बाँकी रिक्वायर्ड नम्बर 3 इन्कम स्टेटमेन्ट र रिक्वायर्ड नम्बर 4 ब्यालेन्स सिटको भिडियो मैले तपाईहरुको माझमा आज लिएर उपस्थित छु। तपाईहरुको लागि मैले इन्कम स्टेटमेन्ट बनाउन सुरु गर्दैछु। इन्कम स्टेटमेन्ट बनाउनको लागि हेर्नुहोस्, 3 महिनाको इन्कम स्टेटमेन्ट सोधेको छ इन्डिङ मार्च भनेर। तपाईले सुरुमा सेल्स भनेर लेख्नुहुन्छ। सेल्स हेर्नुहोस्, सेल्स 3 मन्थको 3 महिनाको सेल्स जोडिदिनुहोस्। अप्रिलमा 70,000 दिएको छ, मेमा 85,000 र तपाईको जुनमा 90,000। यो तिनटालाई तपाईले क्यालकुलेटरमा हान्नुहुन्छ भने तपाईको टोटल सेल्स हुन्छ 2,45,000। 2,45,000 आउटर कलममा लेखिदिनुहोस्। Less cost of goods sold, cost of goods sold घटाइदिनुहोस् यसमा, किनभने तपाईलाई क्वेसनले भनेको छ 40% ग्रस प्रफिट मार्जिन भनेपछि तपाईको यो सेल्सको 60% हो कस्ट अफ गुड्स सोल्ड। त्यसको एमाउन्ट हुन्छ 1,47,000। 1,47,000 कस्ट अफ गुड्स सोल्ड घटाउनुहुन्छ भने तपाईको आउन जान्छ ग्रस प्रफिट मार्जिन, त्यो भनेको 40% ग्रस प्रफिट मार्जिन अथवा ग्रस प्रफिट भनौँ, यहाँ मार्जिन होइन, ग्रस प्रफिट भनेको तपाईको 40% हुने भयो। यो भनेको यसबाट घटाउनुहुन्छ 98,000 हुनुभयो। अब less operating expenses, operating एक्सपेन्सेसहरू यसबाट घटाइदिनुहोस्। एक्सपेन्सेसहरू के के छ भन्ने कुरा तपाईँले क्यास बजेट हामीले बनाइसकेका छौँ यसअघि पार्ट 6 भिडियोमा। हेर्नुहोस्, यो क्यास बजेट हो। यसमा पहिलो आइटम छ salary and wages। Salary and wages कति छ भन्दा 7,500 पर मन्थ भनेको छ। 7,500 इन्टु 3, यो भयो एउटा आइटम। अर्को तपाईँको फ्रेट भनेको छ, फ्रेट 6% अफ सेल्स भनेको छ। तपाईँले यो क्यास बजेटमा तिर्नुभएकै छ यो पनि। त्यस्तै एडभर्टाइजिङ एक्सपेन्सेस छ, एडभर्टाइजिङ एक्सपेन्सेस यो चाहिँ नि तपाईँको 6,000 पर मन्थ भनेको छ, 6,000 इन्टु 3 भयो। यो फ्रेट भनेको टोटल सेल्सको 6%, 2,45,000को 6%, जुन क्यास बजेटमा पनि तपाईँले निकालिसक्नु भएको छ। त्यस्तै other expenses 4% of sales भनेको छ, other expenses 4% of sales, यो पनि तपाईँले क्यास बजेटमा निकालिसक्नु भएको छ। यी तिनवटा आइटमको तपाईँले टोटल गर्नुहुन्छ भने क्यास बजेटमा, किनभने सेम मन्थमा तिरिएको छ, क्यास बजेटकै तपाईँले टोटल गर्न सक्नुहुन्छ। फेरि तपाईँको क्यालकुलेटरमा हान्नुभयो भने स्यालेरी एन्ड वेजेस 7,500 इन्टु 3 भनेको 22,500। त्यस्तै 6% अफ सेल्स तपाईँले क्यालकुलेटरमा दबाउनुहोस्, सेल्सको 6% जुन क्यास बजेटमा पनि तपाईँले निकालिसक्नु भएको छ 14,700, 14,700। त्यस्तै एडभर्टाइजिङ 6,000 पर मन्थ भनेपछि 18,000। अनि यो अदर एक्सपेन्सेस 245,000को टोटल सेल्स तपाईँको 2,45,000 हो, यसको 4% भनेको तपाईँले क्यालकुलेटरमा हान्नुभयो भने तपाईँको यसको एमाउन्ट आउँछ 9,800, 9,800। यो चारवटा आइटमलाई बाहिर आउटर कलममा लगिदिनुहोस्। आउटर कलममा चारवटा आइटम जोड्दा हुन्छ तपाईँको 71,000, 71,000। यसलाई घटाउनुहोस् तपाईँको ग्रस प्रफिटबाट, ग्रस प्रफिटबाट अपरेटिङ एक्सपेन्सेस घटाउनुहोस्। यसलाई तपाईँले इबिआइटी भन्न सक्नुहुन्छ, earning before interest and tax. Earning before interest and tax भनेको तपाईँको 98मा तपाईँको 71,000 घटाउँदा हुने भयो 27,000 earning before interest and tax. तपाईँले यसअघिको मैले भिडियोमा देखाएको थिएँ, एकैचोटि तपाईँले इन्ट्रेस्ट पनि घटाएर डाइरेक्ट नेट इन्कम लेख्न पनि सक्नुहुन्थ्यो, तर यसमा चाहिँ इन्ट्रेस्ट दिएको छ, फेरि तपाईँलाई डिभिडेन्ड पेड भनेर पनि दिएको छ। त्यस कारणले गर्दा इबिआइडिटी भन्न सक्नुहुन्छ। यसमा डिप्रिसिएसन पनि छ। ल लेस अब डिप्रिसिएसन डिप्रिसिएसन तपाईँलाई कति दिएको छ हेर्नुहोस्, 2000 पर मन्थ हो कि क्वेसनमा हेर्नु त, 2000 पर मन्थ क्वेसनले तपाईँलाई डिप्रिसिएसन दिएको हो, 2000 पर मन्थ डिप्रिसिएसन। डिप्रिसिएसनलाई पनि तपाईँ अपरेटिङभित्र राख्न सक्नुहुन्छ। यो भनेको तपाईँको 71 हुँदैन, 16 कति हुन्छ भन्दा 22 4 4 2 6 8 2 16 6 22, 22 भनेपछि 1 23 7 5 12 थियो, 1000 यता आयो, 8 4 2 6 र 8 14, 14 8 22 23, 23 भनेपछि 6000 71,000। एकचोटि क्यालकुलेटर हान्नुपर्ने भयो। डिप्रिसिएसनलाई पनि तपाईँले अपरेटिङ एक्सपेन्सेसभित्र राख्न पनि सक्नुहुन्छ, बाहिरै राख्न पनि सक्नुहुन्छ। इबिडिटी लेख्नुहुन्छ भने 22,500 प्लस 14,700 प्लस 18,000 प्लस 9,800, 65,000 तपाईँको यहाँ आउने भयो। 65,000 माइनस तपाईँको 98,000 गर्दा तपाईँको यहाँ 33,000 भयो। 33,000 लेस डिप्रिसिएसन तपाईँको 2000 पर मन्थ भनेपछि तपाईँको इन्कम स्टेटमेन्ट 3 महिनाको 6,000 घटाउनुहोस् अनि बल्ल तपाईँको 27,000 आयो। अब लेस इन्ट्रेस्ट, इन्ट्रेस्ट घटाइदिनुहोस्। अब इन्ट्रेस्ट घटाउनुको लागि तपाईँले हेर्नुहोस्, क्यास बजेटमा हामीले यसअघि पार्ट 6मा गरिसकेका छौँ। इन्ट्रेस्ट पेड भनेको लास्टमा हामीले 10,000 प्रिन्सिपल पेड गर्दा 300 गरेका थियौँ। अनि आउटस्ट्यान्डिङ लोन तपाईँको फर्स्ट मन्थमा जनवरीमा लिएको 10,000 मध्ये 6,000 आउटस्ट्यान्डिङ छ, त्यसको इन्ट्रेस्ट पनि 120 बाँकी छ। गर्दाखेरि तपाईँको 300 प्लस यो इन्ट्रेस्ट पेड हो, 120 आउटस्ट्यान्डिङ इन्ट्रेस्ट हो, गर्दा 420 तपाईँको टोटल इन्ट्रेस्ट एमाउन्ट भयो। यो इन्ट्रेस्टलाई घटाउँदाखेरि तपाईँको 420 घटाउँदा तपाईँको हुने भयो 26,580, 26,580 तपाईँको अर्निङ बिफोर ट्याक्स इबिटी भयो। इबिटी, यो इबिटी लेस ट्याक्स, तपाईँलाई क्वेसनमा ट्याक्सको कुरा गरेको छैन, यो नै इएटी भयो, नेट इन्कम अथवा इएटी 26,580। अनि तपाईँलाई क्यास बजेटमा 4,000 dividend is declare and paid in June भनेको थियो, जसलाई हामीले क्यास बजेटमा पनि तिरेका थियौँ, त्यो डिभिडेन्ड घटाइदिनु पर्यो। Less dividend 4,000 is declare in June, declare and paid in June भनेको छ, जसले गर्दा यो डिभिडेन्ड आयो। यो घटाउँदा तपाईँको भयो 22,580 रुपियाँ भनेको तपाईँको रिटर्न अर्निङ भयो। डिभिडेन्ड घटाएपछिको एमाउन्टलाई हामीले रिटर्न अर्निङ भन्छौँ। यसरी हामीले तपाईँको इन्कम स्टेटमेन्ट बनायौँ। अब ब्यालेन्स सिट बनाउनुको लागि मैले पहिले भनेको छु, सजिलो आइटम त सजिलो कसरी हुन्छ भने यही पुरानो ब्यालेन्स सिट हेर्नुहोस्। क्यास छ सुरुमा, क्यास भनेर लेखिदिनुहोस्। क्यास कति भन्दा क्यास बजेटको हामीले मार्चको क्लोजिङ ब्यालेन्स कति निकालेको थियौँ, 8,650 निकालेका थियौँ। 8,650, 8,650। त्यसपछिको आइटम यसमा के छ भन्दाखेरि एकाउन्ट रिसिएबल छ। एकाउन्ट रिसिएबल तपाईँको क्यास बजेटमै हुन्छ। क्यास बजेटमा हेर्नुहोस् एकाउन्ट रिसिएबल छ 72,000 हामीले रिमार्क्समा राखेका थियौँ मार्चको एकाउन्ट रिसिएबल। त्यसपछि तपाईँको आइटम छ क्यासपछि इन्भेन्ट्री। इन्भेन्ट्री पनि तपाईँले खोज्न जानु कहीँ पर्दैन, तपाईँले पर्चेज बजेट बनाउनु भएको छ। पर्चेज बजेट बनाउँदाखेरि तपाईँले इन्भेन्ट्री क्लोजिङ स्टक मार्चमा कति राख्नु भएको छ भनेर हेर्नुहोस्। मार्चमा क्लोजिङ स्टक 9,000 राखिएको छ हामीले, 9,000 राखिदिनुहोस्। त्यसपछिको तपाईँको आइटम भनेको प्लान्ट एन्ड इक्विपमेन्ट हो। Plant and equipment तपाईँको क्वेसनमा कति दिएको छ भन्दाखेरि 2 लाख दिएको छ, 2 लाख। अनि तपाईँको क्वेसनले यहाँ गिभन नम्बर एचमा equipment purchase during the quarter will be April 11,500, May 8,250 भनेको छ। भनेपछि यो एड न्यू, एड पर्चेज अथवा एड न्यू, एड न्यू कति हुन्छ? 11 र 8 19,750, 11 8 19 5 2 750, 19,750। यो टोटल भयो 2,19,750। लेस डिप्रिसिएसन घटाइदिनुहोस्।
डिप्रिसिएसन तपाईँको 2000 पर मन्थ थियो डिप्रिसिएसन, यो 6000 हो, यसलाई घटाइदिनुहोस्। नेट एमाउन्ट तपाईँको आउटर कलममा जान्छ। तपाईँको कति भन्दाखेरि 2 लाखमा 19,750 जोड्नुभयो, यो घटाउनु भयो 2,13,750, 2,13,750 तपाईँको आउटर कलममा गयो। अब यसपछिको तपाईँको आइटम के छ हेर्नुहोस्। 2,13,750 भइसकेपछि तपाईँको क्यास बजेटमा अरू आइटम एसेट साइडको लागि छैन। त्यस्तै क्यापिटल एन्ड लायबिलिटी साइडलाई हेर्नुहोस्। पहिलो आइटम छ एकाउन्ट पेएबल भनेर। एकाउन्ट पेएबल कति हो भन्दाखेरि क्यास बजेटमा तपाईँले रिमार्क्स कलममा राख्नुपर्छ। एकाउन्ट पेएबल 23,400 हो, 23,400। त्यस्तै एकाउन्ट पेएबल पछिको तपाईँको आइटम क्यापिटल स्टक हो। क्यापिटल स्टक र रिटेन अर्निङ छ त्यसपछि। त्योभन्दा अगाडि हाम्रो क्यास बजेटमा एउटा के हुन्छ भने ब्यालेन्स सिटको क्यापिटल लायबिलिटी साइडमा चढाउँदा तपाईँले पहिला लायबिलिटीहरू चढाएर अनि मात्रै क्यापिटलतिर जानुपर्ने हुन्छ। यहाँ लोन आउटस्ट्यान्डिङ छ 6000, यसलाई चढाउनुहोस्। Short term loan outstanding 6000। हामीले टोटल बोरोइङ गरेको 10,000 मध्ये 10,000 र दोस्रो महिनामा 6,000 बोरोइङ गरेको, पहिलो 10,000 तिरेका छौँ, दोस्रो बाँकी नै थियो। अनि इन्ट्रेस्ट आउटस्ट्यान्डिङ पनि छ त्यसको, फेरि इन्ट्रेस्ट आउटस्ट्यान्डिङ 2 महिनाको यही 6,000को 120 रुपियाँ। अनि बल्ल तपाईँको क्यापिटल स्टक आयो। क्यापिटल तपाईँको क्वेसनले दिएको कति हो त्यही नै हुन्छ, किनभने नयाँ सेयर इस्यु गरेको छैन। नयाँ सेयर इस्यु गरेको भए तपाईँले यसमा थप्नुहुन्थ्यो। यो भनेको 1,80,000, 1,80,000। अनि रिटेन अर्निङ तपाईँको क्वेसनमा दिएको रिटेन अर्निङ 71,300 छ। यो भनेको मार्च जनवरीभन्दा अगाडिको रिटेन अर्निङ हो। फेरि तपाईँले अहिले हो फर the पिरियडको 3 महिनाको पिरियडमा रिटेन अर्निङ 22,580 बनाउनु भयो, यसलाई जोड्नु पर्यो एट न्यू अथवा retain earning for the period भन्न सक्नुहुन्छ। फर the period यो भनेको 22,580। यसलाई जोडेर बाहिर लैजानुहोस्। तपाईँको 22,580लाई बाहिर जोडेर लाँदा हुन्छ तपाईँको क्यालकुलेटरमा हान्नुभयो भने 93,880, 93,880। अब तपाईँको क्यापिटल एन्ड लायबिलिटी साइडमा जाने आइटम पनि सकियो। गर्दाखेरि तपाईँको हेर्नुहोस्, अब आइटम जोड्दै जानुहोस्। क्यापिटल एन्ड लायबिलिटी साइडमा छ 23,400 अनि 6,000 अनि 120 अनि 1,80,000 क्यापिटल स्टक छ अनि 93,880 गर्दाखेरि यसको टोटल गर्नुहोस्। त्यस्तै एसेट साइडमा क्यासमा 8,650, एकाउन्ट रिसिभेबलमा 72,000 अनि इन्भेन्ट्रीमा 9,000 अनि तपाईँको plant and machinery net of डिप्रिसिएसनमा 2,13,750 गर्दा एसेट्स एन्ड लायबिलिटी साइड दुवैतिरको आउँछ टोटल। क्यालकुलेटरमा हान्नुभयो भने 3 लाख, 3 लाख, क्यालकुलेटर दबाउनुहोस्, 3,03,400, 3,03,400, यता पनि 3,03,400। यसरी तपाईँको इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउन सकियो। यसमा नयाँ कुरा त खासै केही पनि छैन। तपाईँको cost of goods sold, gross profit margin दिएको हुँदा तपाईँले कस्ट अफ गुड्स सोल्ड 60% राख्नुभयो अनि सबै एक्सपेन्सेसहरू तपाईँले घटाउनु भयो। इबिआइडिटी देखाउनु भयो भने डिप्रिसिएसन तल राख्नुहोस्, नभए डिप्रिसिएसन माथि राख्नुहुन्छ भने इबिआइटी मात्रै देखाउनुहोस्। अनि लेस इन्ट्रेस्ट भयो अनि ट्याक्स दिएको भए लेस ट्याक्स र डिभिडेन्ड पनि दिएको हुँदा लेस डिभिडेन्ड गरेर रिटेन अर्निङ निकालियो। कहिलेकाहीँ तपाईँलाई के हुनसक्छ भन्दाखेरि डिभिडेन्ड तिर्छ 10% भनिदिन सक्छ क्वेसनले। 10% डिभिडेन्ड तिर्छ भनेपछि त्यो डिभिडेन्ड तपाईँले क्यास बजेटमा पनि तिर्नुपर्ने हुन्छ र इन्कम स्टेटमा पनि घटाउनु पर्ने हुन्छ। त्यसको लागि रिक्वायर्ड फर्स्टमै क्यास बजेट रहेछ र डिभिडेन्ड 10% भनिदियो भने त्यो 10% के के हुन्छ, नेट इन्कमको हुन्छ। त्यसले गर्दा तपाईँले पहिला इन्कम स्टेटमेन्ट बनाइसकेपछि बनी बल्ल तपाईँ क्यास बजेटमा जानुपर्ने अवस्था आउन सक्छ। त्यस्तो क्वेसनहरू पनि भेटिन्छ, हेर्नु होला भन्दै अब ब्यालेन्स सिटमा तपाईँले क्यास बजेट बनाउँदा लोन आउटस्ट्यान्डिङ देखाउनु भएको थियो भने यो सम्झिन सजिलो हुन्छ। सर्ट टर्म लोन आउटस्ट्यान्डिङ र इन्ट्रेस्ट आउटस्ट्यान्डिङ। डिप्रिसिएसनको कुरा गर्दा हेर्नुहोस्, डिप्रिसिएसन तपाईँको यहाँ इन्कम स्टेटमेन्ट घटाएको छ भने यता एसेट्सबाट पनि तपाईँले घटाउनु पर्ने भयो। अब मेन आइटम भनेको ब्यालेन्स सिट बनाउँदा एकाउन्ट पेएबल तपाईँले जहिले पनि यो कहिलेको बनाउँदै हुनुहुन्छ त्यसको एकाउन्ट पेएबल राख्ने हो। अनि रिटेन अर्निङ, पुरानो रिटेन अर्निङमा नयाँ रिटेन अर्निङ थपिन्छ।
अनि क्यास जुन महिनाको इन्डमा बनाउँदै हुनुहुन्छ क्यास बजेटको त्यो final closing cash, account receivable पनि तपाईँको त्यही रिमार्क्सबाट ल्याउनु पर्ने हुन्छ। इन्भेन्ट्री पर्चेज बजेटको क्लोजिङ स्टक त मार्च इन्डमा अथवा जुन महिनाको बनाउँदैन त्यो महिनामा कति राख्नुपर्छ त्यो हेर्नुपर्ने हुन्छ। यसरी हामीले इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउन सक्छौँ। आशा छ तपाईँलाई भिडियो अवश्य पनि मन पर्यो होला। हाम्रो भिडियोहरू कस्तो लागिरहेको छ कृपया कमेन्ट अवश्य गर्नुहोला भन्दै बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।